अहिले टिभीमा हेर्ने।
कहाँ जानु लाग्यो? कहाँ जानु लाग्यो?
घर जान आँटेको।
ठुलो सानो लाग्यो?
कहाँ पुग्यो? माथि पुग्यो। विदेशको मान्छे त्यो अग्लो हुन्छ। कति अग्लो मान्छे हेर्नु त। खोइ त यार, 4 नम्बरदेखि के झार्न लागिरहेको छ जस्तो छ बिरामी। 3मा आयो, अब 2मा आउँछ। हामी दोस्रो फ्लाइटमा छौँ नि त। सेकेन्ड फ्लाइटमा छौँ क्या हामी। 3 भयो, अब 2 भएपछि खुल्छ यहाँ। 3देखि पनि मान्छे चढ्दैछन्। खुल्यो ल, बिस्तारै जाऊ, हिँड्नुहोस्। ल, हामी लिफ्टभित्र छिर्यौँ है, जिरोमा होइन। ल, हामी कहाँ छौँ? लिफ्टभित्र हो छोरी।
हो।
ल
भइरहेछ।
आउनुहोस् है अब। ल बिस्तारै आउनुहोस्, बिस्तारै ल्याउ त, यसरी फर्काऊ।
ल बस सब केही नै हुन्न।
ल भइहाल्यो नि।
ल यति ज्ञानी छोरी त कस्तो हुन्छ त होइन?
के हुन्छ यसले?
यसले हजुरको हात सिधा बनाउनलाई सहयोग गर्छ है।
मैले हिजो कसरी पिन लाउने भनेर हेरेको नि, अन्नपूर्ण हस्पिटलको नाम लिएको नि।
ल म यहाँ हेल्प थाहा भयो नि। Very good. अनि यति चलाख बच्चा त को हुन्छ?
भोलि अलि चाँडो आऊ है छोरी। तपाईँ उहाँ दिदीले त झन् दुखाउनु नै हुन्न है।
पिन कसरी लाउँछ भनेर हेर्नु भयो।
यो भोलि नलाउनु।
भोलि लाउने। दुख्यो त, अब अलिकति ठुलो बनाऊँ।
युट्युबमा हेरेर आउनु भयो अरे हो
ना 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 ना।
युट्युबमा हेरेको तिमीले?
हिजो हजुरको त्यो इन्टरभ्यूहरू हेरेर
अन्नपूर्णको भनेर।
हो, ल गुड।
अनि त्यसपछि चाहिँ
भोलि पर्सि तिम्रो पनि इन्टरभ्यू लिने ल।
लोटस हस्पिटल हुन्छ?
हो।
Lotus hospital.
Lotus hospital पनि छ, ब्लू लोटस भन्ने। के हेरेर आएछ? पुरै सर्च गरेर आएछ क्या हो त?
पुरै हेरेर अनि त्यसपछि मानेको नि त।
ब्लू लोटस देखेर सब सर्च गरेर आएछ।
बिचमा कम भयो भने भन है, थोरै बढाउन मिल्छ। हस् ल, अहिले ठिक छ नि।
ल ल ओके, दुखेको छ छैन?
अनि
ल ल
अनि के गराउनु पर्छ?
हजुर, अब यति हो।
यति हो।
अहिले झिकेपछि अनि एक्सर्साइज गराउनुहुन्छ, त्यसपछि जाने
एक्सर्साइज गराउनुहुन्छ।
एक्सर्साइज।
हिजोको जस्तै।
हिजोको गर्नुभयो नि हिजो।
दुखाउनु त हुन्न नि, हिजो दुखेको थियो।
हजुर, अलिअलि दुख्छ नि, अनि भोलि पर्सि दह्रो खुट्टा पार्नको लागि त्यो अलिअलि दुखाउनु पऱ्यो नि त, अनि त्यत्तिकै दह्रो हुँदैन।
अलि त्यही त नि, दुख्यो नदुखिकन।
मैले आज उभिन 10 चोटि गयो नि उभिए।
हो, वा गुड गुड गुड।
ल
हो, त्यसरी उभिनुपर्छ है घरमा पनि।
यो दुखेको छ कि छैन छोरी?
उतो भइरहेछ, उतो बजिरहेछ, टिक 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 गरिरहेछ।
के भइरहेछ? कस्तो हो? अनि त्यो सियोले घोचेको चाहिँ दुखेको छ कि छैन?
छैन, अलिअलि मात्र दुख्छ।
यो हालेको अलिअलि सकिँदो रहेछ है। अनि भोलि पनि हाल्नुपर्छ, अब 6 दिन सरासर हाल्नुपर्छ।
भोलि चाहिँ आउने किन?
अलिअलि त दुख्छ, त्यसपछि चाहिँ निको भइहाल्छ है। है, अनि राम्रो हुन्छ।
आज साथी आउँछ।
यो कुन उपचार पो भन्नुभयो?
यो अकुपङ्चर
अकुपङ्चर।
अकुपङ्चर हामीले समाचारमा हेऱ्यो नि अन्नपूर्णको।
हो, हो, त्यही त नि, अकुपङ्चर हो, फिजियोथेरापी हो।
ल, अकुपङ्चर
दिदी डाक्टर दिदीले गरिदिनु भयो नि, त्यो चाहिँ फिजियोथेरापी हो।
चाहिँ उपचार भइरहेको छ थेरापीभित्र।
एक्सर्साइज गराउनु छ त्यसपछि।
कुनको डक्टरलाई, अन्नपूर्णको यो थेरापी डक्टरलाई देख्यो नि हामीले।
त्यो चाहिँ बिस्तारै सिधा हुन्छ
किन ला?
हड्डी भनेको कङ्काल हो।
कि फुल्ली सिधा हुन्छ कि नहुने नि सक्छ?
के हुन्छ?
फुल्ली सिधा हुन्छ कि पछि?
यो त सिधा हुन्छ होला, उसको धेरै डिग्री छैन, एराउन्ड 10 डिग्री जस्तो पाउँछ सिधा हुनुमा। मेन चाहिँ यो लानेमा चाहिँ अलिक आउँदैन।
अलिअलि सहनु पर्यो। मेन चाहिँ यहाँनिर भाँचिएको हो।
सुप्राकन्डाइलर फ्र्याक्चर भन्छ है त्यसलाई। बिस्तारै के गर्नु त दुखेको आएर
दुख्यो भने दुख्यो भन्ने है, सहन सक्ने चाहिँ
स्ट्रेस फिल गर्नु, डान्स गर्नुपर्छ। अब हामी यहाँ ठिक भएपछि डान्स गर्नुपर्छ ल।
म डान्स गर्नु मिल्दैन।
अहिले होइन नि, केही टाइममा।
अनि केही टाइममा पनि गर्न मिल्दैन, 2 हप्ता चाहिन्छ, 3 हप्ता, 4 हप्ता।
किन के भयो? 2 हप्तापछि गर्नु नि, 3 हप्ता 4 हप्ता चाहिँदैन 2 हप्ता है। टेन्सन राम्ररी पाउनुहुन्छ 2 हप्तामा टेन्सन हुन्छ।
धेरै महिनापछि गर्नु।
किन डान्स गर्नु? अलिकति दुख्छ ल, 10 काउन्ट गर्नु।
2 3 4 5 6 7 8 9 10।
त्यसरी गर्दै गर्दा त्यो पहिला ऊ भएकोमा क्र्याक हुने सम्भावना हुँदैन?
त्यो क्यालस फर्मेसन भन्छ। अब खुट्टाको चाहिँ नि अलि राम्रो भएको छैन, हातको राम्रो भइसकेको छ।
हजुर।
अब मुभ गरेन भनेपछि झन् गाह्रो हुन्छ, मुभमेन्ट नआउन सक्छ पछि।
10 हुन्छ। 1 2 3 4 5 6 7 8 9 10।
हिजो कसले हेर्नुभयो?
5 months.
हिजो ब्राउन कलरको लुगा लगाउनु भएको।
Hello, good morning. ठिक छ? आज सिधा भयो कि भएन खोइ हेर। हिजो सिधा भयो सायद।
एमएस।
लाएन नि, अब आज लगाउने रे।
एमएस भनेको
हिजो मैले लगाउनु भनेको थिएँ नि, चल्नु।
कुन मेसिन?
उता।
गोलो गोलो हुन्छ,
अँ,
टेपले टानिन्छ, दुख्छ निकाल्दा दुख्छ, हाल्दा दुख्छ।
केही हुँदैन, राखेकै थाहा हुँदैन, केही पनि हुँदैन। ल यता हेर्नु त, कतिजनाले राखिरहेको छ, कसैलाई दुखेछ र? हिजो यता पनि सबैले राखिरहेको छ, कसैलाई दुखेछ र?
यस्तो राख्ने चाहिँ किन बनाउनु?
फेरि कता राख्नु?
एकछिन यसो 10 काउन्ट गर्नु न।
1 2 3 4 5 6 7 8 9 10।
10। 10 काउन्ट गर्नु है।
हामीले पनि यसरी नै गराउनु बेला बेला कि फेरि जानिएन भने हो।
यो त नगराउनु भए पनि हुन्छ हजुरहरूले। यो मोबिलाइजेसन राम्रो, एक्सर्साइजहरू मात्र गराउनु हातको।
हामीले चाहिँ नर्मल मात्र गराउनु। यो हामीले त जान्दैनौँ होइन, फेरि प्रब्लम पर्छ।
त्यही त।
1 2 3 4 5 6 7 8 9 10। कति सिधा हो?
सिधा भएछ ल, खिच्नु पर्दैन।
अब के गर्नु? 1 2 3 4 5 6 7 8 9 10 भयो।
दुखिरहेको छ छोरी, तर चर्को दुखेको छैन, अलिअलि दुख्छ हो।
धेरै दुख्यो? रमाइलो है।
त्यो डान्स गर्दा त्यसरी हल्लाउनु पर्छ नि त, त्यही भएर प्र्याक्टिस गरेको।
निको पनि हुन्छ, डान्स पनि एकदम पास हुन्छ।
एकछिन एकछिन चौध यता गरौँ त। ल अब गन।
1 2 3 4 5 6 7 8 9 10।
9 10।
अब चाहिँ नगर्नु है, दुख्यो।
ल अब हामी ठिकै एक्सर्साइज गर्ने है। 1 2 3। यो गरौँ त एक्सर्साइज।
अब सिधा हुँदैछ है छोरी, सिधा हुँदैछ है।
यसरी गर्ने।
ल यो समात माथि है त।
ल छोरी जिम तान्ने भइसक्यो,
टाढा छुट्यो पनि चाँडै आऊ न खाना।
यो नउठाउने,
नउठाउने है।
1
ए ए ए को गयो?
4 5
ए त्यही भएर।
8 9 10।
अँ, बाबा ठिक हुनुहुन्छ? बाबा ठिक हुनुहुन्छ?
4 5
मजाले खाना खाइरहनु भएको छ नि?
8 9 10। 3 1 2 3 5 6 7 8 9 10। 3 3 1 2 3 4 5 6 7
अब एउटा लास्ट एक्सर्साइज, यो गोडालाई उठाउने,
10।
वाउ,
लास्ट
उठाउने पछाडि टनक्क तन्काउने, यसलाई उठाउने तिघ्रालाई
सिधा गर्ने है। 1 2 3
यसरी पछाडि उठाउने, सिधा गर्ने, टाउको पछाडि गर्ने,
7 8 10।
2 3 4 5 6 7 8 9 तल अर्को गोडा
अलिकति तल माथि। अब यसलाई यस्तरी यहाँ तल लाने, घुम्न नदिने।
टनक्क तन्काउनु, टाउको पछाडि 6 7
1 2 3 4 5 6 7 8 9 10।
सास पऱ्यो नि त, मैले कसरी तान्छु।
फेरि अर्को
1 2 3 4।
उठाएर उठाएर
यो चाहिँ गराउँदा हुन्छ घरमा, बरु आधी लिटरको पानीको बोतल समात्नु।
यो गरौँ नि। ए हस् हुन्छ,
यसरी 5-5 चोटि गर्ने है। यो
ल ल, यो समात्नु हुन्छ त। ल 8 9 10। फेरि माथि
ल भयो, उतार्नु पऱ्यो। यो ढाडमा पनि दुखिन्छ अहिले,
10 समात्नु, अलिक स्लो।
कोल्टो पर कतातिर दुख्छ ढाड?
सिधा राखेर यसरी 9 10 7 8 9 10 भयो त।
छिटो भयो नि त।
यहाँनिर दुख्छ हो, यहाँनिर
यसरी है, माथि फर्काएर है त।
दुख्छ।
यतातिर दुख्छ, तिघ्रा कतातिर दुख्छ?
अलिक तन्केर दुखेको भने हात सिधा हुन्छ नि त। 9 10 3 भयो। अब 2 समात्नु ल। 9 10 4 1
खाएँ नानी। कहाँ एमआरएमा?
9 10।
ए
यहाँ लाने ट्राई गर्ने है त।
ऊ त चाँडै खान्छ।
बलियो भएन हाम्रो है। यो हात अन्य भएन। ल फेरि आफै लाने हो, मैले त यो समाति मात्रै दिएँ।
छोड्नु भएन, छोड्नु भएन, च्याप्प दह्रो पक्रिनु।
आएको बेलामा दुखाइ भएर मात्रै लगाइदिएको हो, घरमा लगाउनु हुँदैन।
अँ,
फेरि
उहाँले गर्ने एक्सर्साइज यति नै हो, गर्ने एक्सर्साइज चाहिँ गर्ने
जिम यसरी नै तान्ने हो।
फेरि जिम जाने 3 फेरि समातौँ, त्यसलाई समात।
हो, बिस्तारो गर्ने हो, दुख्न सक्छ। उहाँले गाह्रो रहेछ, खुट्टा यसरी पछाडिको टाउँ ढाडेर धेरै दिन भयो नचलाएको, खुट्टा त यसरी पछाडि जानुपर्छ।
4
बिस्तारो खुट्टा हात खुट्टा हल्लाएर हात टेकेर बस्ने, तल माथि यस्तो अगाडि पछाडि
5
ल जिम पनि तानिसक्यो छोरीले।
गर्ने, बिस्तारो चलाउनु पर्छ। लगाएर कुन चाहिँ यसमा हो? यसमा
के गर्ने
अलिकति बाङ्गो छ नि त, तन्काउने होइन, उठायो भने लाने